हेलो स्टुडेन्ट्स, आज हामी पढ्न जाँदैछौँ एकाउन्टिङ फर इन्भेन्ट्री च्याप्टरबाट एउटा क्वेसन जुन चाहिँ प्लस टूको, क्लास 12को अथवा ब्याचलर्स बिबिएस बिबिएको चाहिँ एकाउन्ट सब्जेक्टमा चाहिँ एभ्री बोर्ड इक्जाममा यो क्वेसन चाहिँ आएकै हुन्छ। सो यो चाहिँ प्लस टू प्लस ब्याचलर्स दुवैलाई हुन्छ है। हामी यसमा गर्छौँ फिफो, लिफो र वेटेज एभरेज सम्बन्धी क्वेसनहरू। अब प्लस टू केसमा चाहिँ, ग्रेड 12 केसमा चाहिँ 3 मार्क्स स्योर आउँछ इक्जाममा। So do watch this video completely if you want to have 3मा 3 नै है इक्जाममा चाहिँ। अर्को भनेको चाहिँ don't forget to share with your friends, जसलाई टपिक गाह्रो लाग्छ हजुरले एउटा सेयर गरेर बापत उहाँलाई चाहिँ इक्जाममा पनि धेरै सजिलो हुन्छ। So please share to them. यदि केही फिडब्याक छ भने do comment below. यही time is time of the video. हजुरलाई जुन स्टेजमा हजुरलाई कन्फ्युजन छ डाइरेक्टली त्यहीँ क्लिक गरेर हजुरले गर्न सक्नुहुन्छ। आज मैले ल्याएको छु क्लास 12को 81 सेट बी र सीमा सोधेको 17को आइआई क्वेसन जुन चाहिँ 3 मार्क्स छ है। सो यहाँ क्वेसनमा के भनेको छ, requirement cost of goods sold र कस्ट अफ क्लोजिङ स्टक निकाल्नुपर्ने छ फिफो मेथड अनुसार है। सो कम्पनीले चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टम युज गरेको छ। ल, before directly going to solution हामी चाहिँ क्वेसनको डिटेलमा डेप्थमा जाउँ है त। क्वेसन मजाले बुझ्यो भने सोल्युसन केही पनि गाह्रो छैन, 3 त स्योर आउँछ क्या। क्वेसन हेरौँ है के भनेको छ, inventory position of the company of last month are given below. हामीलाई इन्भेन्ट्री पोजिसन दिएको छ। अब अर्को कुरा है, यो क्वेसन गर्ने बेला always think yourself as like store manager के। हजुरले चाहिँ कुनै पनि कम्पनीको चाहिँ स्टक गोदाम हेर्नुहुन्छ, त्यो गोदामको म्यानेजर हो है। त्यो एङ्गल सोचेर गर्नुहोस् जहिले पनि धेरै नै सजिलो हुन्छ है। सो चैत महिनाको सुरुमा ओपनिङ इन्भेन्ट्री दिएको छ 650 युनिट्स, 8 रुपियाँ पर्ने रहेछ। अर्को हामीले चाहिँ चैत महिनामा दुईवटा किनेको छौँ पर्चेस, र चैत 6मा किनेको छौँ, अर्को 15मा किनेको छौँ। अब दुवैको युनिट्स पनि फरक छ, रेट पनि फरक छ, 9 रुपियाँको 10 रुपियाँको रेट छ। र के भनेको छ, the physical inventory counts at the end of month shows 550 units on hand. त्यो भनेको चाहिँ मन्थको एन्डमा काउन्ट गर्दा चाहिँ अब चाहिँ हाम्रो गोदाममा जम्मा 550 युनिट्स बाँकी रहेछ भन्नु खोजेको है। The company uses periodic inventory system. So कम्पनीले चाहिँ इन्भेन्ट्री सिस्टम चाहिँ पिरियडिक युज गर्ने छ। अर्को छ पर्पेचुअल। के हो त डिफ्रेन्स पिरियडिक र पर्पेचुअलमा? डिफ्रेन्स के छ भन्दाखेरि पिरियडिक इन्भेन्ट्री सिस्टममा चाहिँ जब जब पर्चेज हुन्छ, जब जब इस्यु हुन्छ, त्यो डेली रेकर्ड गरी बस्दैनौँ कि। Simple at the end of period हामी सिधै काउन्ट गर्छौँ कति स्टक बाँकी छ, त्यसरी रेकर्ड गर्छौँ भने। अर्को छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि every time we purchase something, जब जब गोदाममा सामान आउँछ अथवा जब जब गोदामबाट सामान बाहिर जान्छ, हामीले चाहिँ त्यो रेकर्ड राख्छौँ एभ्री डेको एन्डमा कति स्टक बाँकी छ त्यो रेकर्ड चाहिँ भइरहेको हुन्छ कि है। So that's the difference. अब अर्को कुरा यहाँ के भनेको छ, we must require like requirement चाहिँ के छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने छ। भनेको जति सामान हामीले बेचेको छौँ त्यो हामीले कति पर्ने सामान बेचेको छ त, हामीले कति कस्ट पर्ने सामान चाहिँ बेचेको छौँ त्यो निकाल्नु पर्यो। अर्को भनेको कस्ट अफ क्लोजिङ स्टक, त्यो भनेको लास्टमा मन्थको एन्डमा भएको स्टक चाहिँ हामीलाई कति पर्ने स्टक बाँकी रहेछ त त्यो निकाल्नु पर्यो। अन्डर फिफो मेथड। के हो फिफो भनेको? के हो फिफो भनेको? फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, जुन पहिला आयो त्यसलाई नै पहिला बाहिर पठाउने, त्यो रुल चाहिँ फिफो मेथड भयो है त। ल, I guess हजुरले क्वेसन मजाले बुझ्नुभयो होला। अब let's get started. Copy pen सँगै है, जस्ट हेरेर मात्रै हुँदैन, you guys need to do सँगै पनि, त्यसपछि मात्रै I can assure, I can guarantee that हजुरको 3मा 3 चाहिँ स्योर है for class 12। However for bachelors level जति मार्क्सको इक्जाममा आउँछ त्यति नै I can guarantee, किनकि सिमिलर नै क्वेसन प्याटर्न हुन्छ, अलिकति टफ होला, still I think like you can do it है। यो क्वेसन प्र्याक्टिस गरे पनि। सो मजाले ध्यान दिउँ है त, गरौँ। पेपर कपी पेन सबै रेडी गरौँ है। ल, मेरो चाहिँ पेपर क्वेसन पेन सबै रेडी भइसकेको छ, स्टार्ट गरौँ है। सो सुरुमा हामीलाई के चाहियो, कस्ट चाहिएको छ होइन, कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ क्लोजिङ स्टक। पहिला चाहिँ युनिट्स निकालौँ है त, कति युनिट्स हामीसँग छ, बेच्न लायक कति सामान छ र कति सामान स्टक बाँकी रहेछ, कति सामान बेचेको छौँ, पहिला युनिट्स निकालौँ है त। सो फर्स्टमा निकालौँ units of goods available for sale भनेको हामीसँग कति युनिट सामान छ त बेच्नलाई भनेर रेडी। हेरौँ है, चैत महिनाभरिमा हामीसँग सुरुमा 650 युनिट छ, अर्को भनेको 500 किनेको छौँ, फेरि 800 किनेको छौँ भने चाहिँ यति नै हो सामान हामीसँग इन्टायर मन्थमा बेच्न रहेको सामान चाहिँ होइन त। ल, सो यहाँ भयो 650 प्लस 500 प्लस 800, जोडौँ त कति आउँछ, जोडौँ है, सँगै गरौँ ल। सो 650 प्लस 500 प्लस 800 आउँछ 1950। भनेपछि इन्टायर मन्थमा चाहिँ हामीले 1950 युनिट सामान रहेछ।
ठ्याक्कै बेच्नलाई पुग्ने गरी। अनि अर्को के भनेको छ, physical inventory counts at the end of month is 550। यो भनेको क्लोजिङ स्टक युनिट हो होइन त। मन्थको एन्डमा स्टक भएको भनेको क्लोजिङ स्टक हो, यसको पनि युनिट्स है, यो चाहिँ युनिट्समा हो, कस्ट निकालेको छैनौँ ल। सो 550 युनिट्स भनेपछि यदि हामीसँग इन्टायर मन्थमा 1950 छ सामान बेच्न लायक छ भने र इन्टायर मन्थमा सामान सर्टेन सामान बेच्यौँ र मन्थको एन्डमा 550 बाँकी छ भने चाहिँ बाँकी के भयो त, रिमेनिङ के भयो? 1950 इन्टायर मन्थमा थियो होइन बेच्न लायक, त्यसमध्ये मात्र 550 बाँकी छ भने चाहिँ रिमेनिङ ब्यालेन्स युनिट्स के भयो त? त्यो कसरी गायब भयो त? कसरी बेचेर गायब भयो हो, त्यो भनेको सेल्स युनिट है। ल सेल्स युनिट आउँछ। त्यो सेल्स युनिट भनेको सिम्पल, अब ल यो भनेको 1950 माइनस 550 कति आउँछ? 1400 होइन त। ल 1400 युनिट्स। कसैलाई फर्मुला चाहिन्छ भने सिम्पल, यो 1950 भनेको के हो त? 1950 भनेको units of goods available for sale. So units of goods available for sale minus minus नै हो, 550 भनेको closing stock. Simple formula control नगरौँ है, कन्सेप्ट बुझौँ, फर्मुला केही पनि होइन। ल सो हामीलाई के थाहा भयो भन्दाखेरि हामीसँग इन्टायर मन्थमा 1950 युनिट सामान छ अथवा थियो, त्यसमध्ये चाहिँ 1400 हामीले बेच्यौँ र बाँकी 550 युनिट्स भयो। अब यो त युनिट्समा त थाहा भयो, हामीलाई के चाहियो त? कस्ट। यो हाम्रो चाहिँ कति पर्ने सामान छ त, हामीलाई कस्ट अफ गुड्स सोल्ड हो। यो जति 1400 सामान बेचेको छौँ त्यसको हामीलाई कस्ट कति हो त, त्यो भनेको कस्ट अफ गुड्स हो, त्यो निकाल्नु पऱ्यो। अर्को भनेको जति हाम्रो मन्थको एन्डमा बाँकी छ 550 युनिट्स, यसको हामीलाई कस्ट कति पर्छ त, त्यो निकाल्नु पऱ्यो है। त्यसको लागि अर्को एउटा के गरौँ भन्दाखेरि यो 1950 सामान छ नि, यो त हामीसँग इन्टायर मन्थ थियो हो, त्यो चाहिँ हामीलाई कस्ट कति परेको त पहिला त्यो निकालौँ है। डाइरेक्टली जुनसुकै मेथड भयो भने केही फरक पर्दैन हामीलाई, क्वेसनमा फिफो सोधोस्, लिफो सोधोस्, वेटेज एभरेज मेथड सोधोस्, it doesn't matter. फर्स्टमा हामी निकाल्छौँ cost of goods available for sale. जति हामीसँग सामान छ, बेच्न लायक सामान छ, त्यसको कस्ट हामीलाई कति पर्छ, फर्स्टमा we will identify that है। ल सो निकालौँ हामी cost of goods available for sale. यो भनेको अब 1950 सबै एउटै रेट त होइन नि त होइन, फरक फरक रेट छ। यसमध्ये 650 8 रुपियाँको रेट छ, 509 रुपियाँको रेट छ, 810 रुपियाँको रेट छ। हो त्यही रेटले मल्टिप्लाई गरेर चाहिँ हामीले एमाउन्ट निकाल्छौँ है। ल सो गरिदिउँ 650 इन्टु 8 प्लस 500 इन्टु 9 प्लस 800 इन्टु 10 कति आउँछ निकालौँ ल, निकालौँ है, गरौँ ल सँगै गरौँ ल, हेर्ने मात्र होइन गर्नु पनि पर्छ। Into 650 into 8 plus 500 into 9 plus 800 into 10 आयो 17,700। ल हजुर त्यति निकाल्नु भयो नि है। ल डन। सो हामीसँग के थाहा भयो त भन्दाखेरि हामीसँग इन्टायर मन्थमा चाहिँ 17,700 पर्ने सामान चाहिँ रहेछ गोदाममा। अब हेरौँ है, अब हाम्रो कुन मेथड अनुसार छ त हाम्रो फिफो। ल अब चाहिँ अन्डर फिफो है, अन्डर फिफो। अब हामीले सामान बेच्ने बेला चाहिँ फिफो मेथड एप्लाई गर्छौँ अथवा इस्यु गर्ने बेला फिफो मेथड एप्लाई गर्छौँ है। त्यो भनेको जुन पहिला आयो त्यसलाई पहिला पठाउँछौँ। अब हाम्रो के छ त 550 युनिट्स छ होइन त, 550 युनिट्स क्लोजिङ स्टक छ, यसको कस्ट कति पऱ्यो त हेरौँ है। अब फिफो मेथड अनुसार के हो त, सुरुमा जुन आयो त्यसलाई पहिला पठाउँछौँ भने लास्टमा बाँकी कुन स्टक हुन्छ त, कुन लटको सामान हुन्छ त? हामीसँग तिनवटा लट सामान छ, यही हो तिनवटा लट सामान ऊ यहाँ दिएको छ। एउटा छ 650, एउटा फर्स्ट लट यो छ, अर्को यो लट छ सेकेन्ड लट, अर्को थर्ड लट यो छ है। सो तिनवटा लटमध्ये कुन सामान लास्टमा बाँकी हुन्छ त, कुन लास्टमा आएको सामान के फिफो भनेपछि यो 550 युनिट्स त कुन लटको भयो त, थर्ड लटको भयो हो। त्यही भएर थर्ड लटको रेट कति छ हाम्रो, 10 रुपियाँ रेट छ। सिधै हामीले यसो गर्न मिल्छ फिफो मेथड अनुसार कस्ट अफ क्लोजिङ स्टक भनेको 550 इन्टु यो थर्ड लटको सामान हो जसको रेट चाहिँ 10 रुपियाँ छ, त्यही भएर इन्टु 10 गरिदिन्छौँ, कति आउँछ, आउँछ 5500 है। ल अब के थाहा भयो त हामीलाई, के त इन्टायर मन्थमा हामीसँग थियो 17,700 एमाउन्टको सामान, बेच्नलाई लायक। त्यसमध्ये in the end of month कति सामान बाँकी छ? जम्मा 5500 रुपियाँको सामान बाँकी छ। भनेपछि बाँकी सामान के हो त? बेच्यौँ। कति एमाउन्टको सामान बेच्यौँ त? सिम्पल यसको डिफ्रेन्स है, 17,700 माइनस 5,500, यति एमाउन्टको सामान चाहिँ बेच्यौँ। त्यही नै हो कस्ट अफ गुड्स सोल्ड है। ल अब निकाल्छौँ। Therefore cost of goods sold भनेको अब मैले सुरुमा चाहिँ के गरेँ, 17,700 माइनस 5500, यो कति एमाउन्ट आउँछ हाम्रो? ठ्याक्कै आउँछ 12,200 है। यसमा त क्यालकुलेटर चाहिएन, 12,200। अब यो कसरी आएको 17,700 भने के हो? Cost of goods available for sale. म यहाँ फर्मुला लेख्थेँ है, कन्सेप्ट बुझ्दाखेरि फर्मुला के पनि होइन, आफै फर्मुला बन्छ है। कन्सेप्ट बुझौँ। फर सेल माइनस यो 5500 भनेको के हो? Cost of closing stock. ल यसरी आयो हाम्रो cost of goods available for sale, यो त निकालिहाल्यौँ। अर्को भनेको क्वेसनमा सोधेको हाम्रो एउटा यो कस्ट अफ क्लोजिङ स्टक यो निस्किहाल्यो। अर्को भनेको कस्ट अफ गुड्स सोल्ड पनि निस्क्यो। डन। अब यही क्वेसन है अलि अर्को तरिकाबाट पनि गर्नु मिल्छ। यहाँ चाहिँ मैले के सुरुमा मैले के गरेँ त कस्ट अफ क्लोजिङ स्टक निकालेँ, त्यसपछि आएर कस्ट अफ गुड्स सोल्ड निकालेँ। होइन, हजुरलाई सुरुमा कस्ट अफ गुड्स सोल्ड पनि निकाल्न मिल्छ है, that's fine है, त्यसरी पनि गर्न मिल्छ। ल यसकै क्वेसनलाई चाहिँ म अल्टरनेटिभली अर्को तरिकाबाट पनि गरिदिन्छु। हेरौँ है, यदि हामीले पहिला कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो भने चाहिँ so cost of goods sold यो पहिला निकाल्ने हो भने चाहिँ हेरौँ है, हामीले कति सामान बेचेको हो त? हामीले बेचेको त 1400 सामान हो, 1400 युनिट सामान हो। अब मेथड के छ? FIFO, first in first out भन्छ, जुन पहिला आयो त्यसलाई बेच्ने हो। अब हामीसँग तिनवटा लटको सामान छ हो, एउटा लट भनेको 650को, अर्को भनेको 550को, सरी 500को, अर्को भनेको 800को। अब भनेपछि कुन पहिला लट बेच्छौँ त? पहिला 650 बेच्छौँ। सो 650 गयो। यो कसको रेट कति हो त? हाम्रो 650को रेट कति हो? 8 रुपियाँ हो। प्लस अर्को 500, इन्टायर 500 बेच्छौँ त, हेरौँ त 1400 है, 1400 पुऱ्याउनु पऱ्यो। 650मा 500 जोड्दा कति आउँछ? 1150, भनेपछि 500 त पुरै गयो। ल ठिक छ, 500 इन्टु 500को रेट कति हो त? 9 रुपियाँ हो। अब बाँकी 800, 800 त पुरा बेच्दैनौँ किनकि हामीलाई त टोटलमा बेच्ने भनेको 1400 बेच्छौँ। अब 1400 मध्ये हामीले फर्स्ट लटबाट 650 बेचिसक्यौँ, सेकेन्ड लटबाट 500 बेच्यौँ, भनेपछि रिमेनिङ 250 लट बाँकी छ, 250 बाँकी छ, यो थर्ड लटबाट बेच्छौँ। सो 250 इन्टु 10, ल यो मल्टिप्लाई गरौँ त कति आउँछ? ठ्याक्कै आउनुपर्छ यति नै एमाउन्ट है, 12,200 नै आउँछ। त्यसपछि आएर अब कस्ट अफ क्लोजिङ स्टक भनेपछि के थाहा भयो त? 17,700 सामान इन्टायर मन्थमा थियो बेच्नलाई, त्यसमध्ये हामीले 12,200को सामान बेच्यो भने बाँकी के हुन्छ त? रिमेनिङ क्लोजिङ स्टक हुन्छ। सो यसरी पनि निकाल्न मिल्छ। अब क्लोजिङ स्टकमा चाहिँ यो माइनस यो गरिदिन्छौँ, 17,700 माइनस 12,200, यसरी आउँछ 5500। सो दुवै करेक्ट है, यो अप्सनल भयो है, मैले दुवै तरिकाबाट गर्नु पर्दैन। हजुरलाई जुन सही लाग्छ, सुरुमा चाहिँ हजुरलाई क्लोजिङ स्टकको कस्ट निकालेर त्यसपछि आएर कस्ट अफ गुड्स सोल्ड निकाल्दा हुन्छ, होइन फर्स्टमा क्लोजिङ स्टक के अरे कस्ट अफ गुड्स सोल्ड निकालेर पछि क्लोजिङ स्टक निकाल्नुहुन्छ भने फाइन, दुवै फाइन। कुन गर्दा बेटर त? बेटर कुन भन्दा यही बेटर भन्ने छैन। मैले चाहिँ सुरुमा यहाँ कस्ट अफ क्लोजिङ स्टक किन निकालेँ भन्दा युनिट्स यहाँ कम थियो होइन, यो यसो हेरेँ यो 550 मात्रै युनिट्स छ, यो भनेको लास्ट लटबाटै हो। सो लास्ट लट भनेपछि एउटा मात्रै रेट छ, सो मल्टिप्लाई गर्न सजिलो भयो, धेरै जोडेर बस्नु परेन। यहाँ त के गर्नु पऱ्यो, सुरुमा यदि मैले यो गरेको भए यो मेथड अनुसार यो कस्ट अफ गुड्स सोल्ड निकालेको भए त तिनवटा युनिट्स मल्टिप्लाई गरेर गर्नु पर्थ्यो, अलिकति झन्झट देखियो। सो मैले त्यो गरेँ हो होइन। यदि कस्ट अफ गुड्स सोल्ड चाहिँ जस्तै सामान बेचेकै जब सपोज जस्तै सामान बेचेकै जब 650 भन्दा कम थियो भने चाहिँ फर्स्ट लटबाट मात्रै हुन्थ्यो, अनि क्लोजिङ स्टकमा चाहिँ बढी युनिट्स हुन्थ्यो। त्यस्तो बेला क्लोजिङ स्टक निकाल्न अलिकति झन्झट हुन्थ्यो किनकि तिनटै लटबाट ल्याऊ मिलाऊ भन्ने हुन्थ्यो होइन। तर कस्ट अफ गुड्स सोल्ड निकाल्न सजिलो हुन्थ्यो किनकि एउटै लटबाट छ हो, त्यही भएर चाहिँ मैले त्यस्तो गरेको है। सो हजुरलाई जुन सही लाग्छ त्यसरी नै गर्नुहोस्, दुवै फाइन, दुवै करेक्ट नै छ, जसरी गर्नुभयो भने हुन्छ। मेन कन्सेप्ट बुझ्नुहोस्, फर्मुला आफै आइहाल्छ। प्र्याक्टिकली क्वेसनलाई फिल गर्नुहोस्, एज ए स्टक म्यानेजर सोच्नुहोस्, मजाले सक्नुहुन्छ। Don't worry, यसरी नै गर्नुपर्छ भने छैन, जसरी गर्नुभयो भने फाइन।
जस्ट यति हो, आफू चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो, जुन गर्नुहुन्छ त्यसमा चाहिँ मजाले कन्फिडेन्ट हुनुहोस्, यति नै हो। ल, सो आजलाई यति नै भयो। Thank you so much यहाँसम्म मजाले हेरिदिनु भयो। If you think my content is good, don't forget to subscribe my YouTube channel, plus comment गर्न नबिर्सौँ, साथीहरूलाई सेयर गर्न नबिर्सौँ है त। ल, आज यति नै भयो। Thank you so much, bye bye, take care, keep smiling and spreading love.